Everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा हामी कर्पोरेट फाइनेन्स एडिसनको युनिट 3 को न्युमेरिकल डिस्कस गर्छौँ। योभन्दा अगाडिको पार्टमा हामीले फर्मुलाहरू र केही टर्म्स एन्ड कन्डिसन डिस्कस गरिसकेको छौँ। भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला है त। अब हामी डिस्कस गरौँ प्रब्लम 3.1। अब यसको लागि हामीले क्वेसन राम्ररी बुझ्नुपर्ने हुन्छ। Hari Pradhan is the treasurer of a major manufacturing company र त्यसले चाहिँ अब टर्म लोन रिक्वेस्ट गरिरहेको रहेछ। अब हरि भन्ने मान्छेलाई चाहिँ के फिल भयो भन्दा कम्पनीलाई चाहिँ 8 मिलियन चाहिँ लोन चाहिँदो रहेछ भनेर उसलाई फिल भयो। लोन अमाउन्ट भनेको उसलाई 8 मिलियन चाहिन्छ भनेर फिल भयो। अनि त्यसपछि अब यसले त्यो लोन चाहिँ कति वर्षको लागि लिँदै रहेछ भनेर 2 इयर लोन रहेछ। नम्बर अफ इयर्स एन भनेको कति रहेछ त? 2 इयर। त्यसरी नै अब इन्ट्रेस्ट रेट भनेको कति रहेछ? 2 इयर लोनको इन्ट्रेस्ट रेट भनेको 16% रहेछ। अब हामीलाई के सोध्यो? How large will the installment payment have to be? अब कम्पनीले चाहिँ अब कति पिएमटी तिर्नुपर्छ र अमोर्टाइजेसन सेड्युल बनाउने होइन त्यसको भनेर भन्यो। अब हामीलाई कम्पनीले कहिले तिर्छ, बिगिनिङमा तिर्छ कि इन्डमा तिर्छ कि केही पनि भनेन। क्वेसन साइलेन्ट छ भने त्यो के हुन्छ त? इन्डमा तिर भनेको हुन्छ। अब पिएमटी निकाल्नु पर्यो हामीले। पिएमटी कहिले त भन्दा एट the इन्डवाला, एट the end. अब पिएमटी इन्डको के हो त फर्मुला? मैले अगाडि लेखाइसकेको छु, बुझाइसकेको छु। Loan amount divide by PVIFA KDN। Loan amount भनेको हाम्रो 8 मिलियन डिभाइड बाई PVIFA KD भनेको हाम्रो 16% 2 इयर गर्दाखेरि कति आउँछ? 8 मिलियन। अब यो PVIFA 16% 2 year हामीले यो पहिल्यैदेखि फाइनेन्स पढ्ने बित्तिकै हामीलाई यो टेबल थाहा छ र यो टेबलमा हामीलाई हेर्न आउँछ। PVIFA 16%, PVIFA 16% 2 इयरमा 1.6052, 1.6052 गर्दाखेरि कति आउँछ? रुपिज 4983802.641 भनेर आउँछ। अब हामीले पिएमटी बनाइसकेपछि यसको अमोर्टाइजेसन सेड्युल बनाउन त हामीलाई आउँछ नै। अमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि अब के हुन्छ फर्म्याट भनेर मैले लेखाइसकेको छु। पहिला इयर हुन्छ, त्यसपछि आउँछ हाम्रो पिएमटी, त्यसपछि आउँछ हाम्रो इन्ट्रेस्ट, त्यसपछि प्रिन्सिपल अनि लोन ब्यालेन्स भनेर आउँछ। लोन ब्यालेन्स अब जहिले पनि हामीलाई एट the end भनेको छ भने इयर सुरु हुन्छ 1बाट। कति वर्षको लागि चाहिँ 2 इयर हो, 1 2 मात्र भयो। अब पिएमटी भनेको कति छ हाम्रो, यहाँ हामीले निकालेको छौँ 4983802.641। यता पनि त्यही हुने भयो, 4983802.641। अब इन्ट्रेस्ट चाहिँ हामीले केसको आधारमा निकाल्ने हो भन्दा 16% अफ हामीलाई लोन, टोटल लोन कति हो? 8 मिलियन, 1 2 3 4 5 6। पहिलो वर्षको लागि यो पहिलाको लोनको चाहिँ हामीले इन्ट्रेस्ट निकाल्छौँ। कति आयो? 1281234 आयो, इन्ट्रेस्ट आयो। अब प्रिन्सिपल हामीले खास अमोर्टाइजेसन सेड्युल बनाउने भनेकै इन्ट्रेस्ट र प्रिन्सिपल छुट्याउनको लागि हो कि यो पिएमटीमा हाम्रो इन्ट्रेस्ट पनि भएको हुन्छ, प्रिन्सिपल पनि भएको हुन्छ, त्यही छुट्याउनको लागि हामीले अमोर्टाइजेसन सेड्युल बनाएको हुन्छ। अब प्रिन्सिपल भनेको PMT minus interest 4983802.641 गर्दाखेरि प्रिन्सिपल भनेको हाम्रो 3703802.641। अब लोन ब्यालेन्स भनेको हाम्रो कति हुन्छ भन्दा हाम्रो पहिलाको टोटल कति हो हाम्रो 1 2 3 4 5 6 8 मिलियन हो, माइनस अब प्रिन्सिपल 3703802.641 गर्दाखेरि हाम्रो लोन ब्यालेन्स भनेको 4296197.359 हो। अब हाम्रो टोटल लोन 8 मिलियनबाट घटेर चाहिँ यति भइसक्यो। अब गर्दाखेरि हामीले यो लोन ब्यालेन्सको आधारमा गर्नु पर्यो। पहिला पो हाम्रो जतिको तति थियो र योलाई लिन्थ्यौँ होइन, टोटल लिन्थ्यौँ। अब चाहिँ हामीले यो लोन ब्यालेन्सको आधारमा निकाल्नुपर्ने हुन्छ। अब यो लोन ब्यालेन्सको 16% भनेको कति हुन्छ? 16% भनेको 687391.5774। यो पिएमटी माइनस इन्ट्रेस्ट गर्दाखेरि कति आउँछ? 4296411.064 गरेर अब लोन ब्यालेन्स हाम्रो सेकेन्ड इयरमा आएर जेरो हुन्छ। यो जेरो हुनैपर्छ। यति भइसकेपछि अमोर्टाइजेसन सेड्युल भयो। अब किन यहाँ यति यो सेम टु सेम आएन भन्दा हाम्रो डेसिमल पछाडिकोले गर्दा हो। ड्यु टु राउन्डिङ इफेक्ट भनेर हामीले लेखिदिँदा हुन्छ, ड्यु टु राउन्डिङ इफेक्ट भनेर। अमोर्टाइजेसन सेड्युल बनाउन खासै केही पनि गाह्रो छैन। पिएमटी निकाल्नु पऱ्यो, त्यसपछि अमोर्टाइजेसन सेड्युल बनाउनु पऱ्यो। यो स्टेप चाहिँ बिर्सिनु भएन। पछाडि पर्चेजिङको केसहरू गर्दाखेरि हामीले गर्ने भनेकै यही हो। अब हामीलाई बीमा के सोध्यो भन्दा बीमा सोध्यो पिएमटी निकाल, तर एट the बिगिनिङवाला, एट the बिगिनिङवाला। अब के हो त फर्मुला बिगिनिङवाला भन्दा PMT equals to loan amount divide by 1 plus PVIFA KD N minus 1। केही पनि छैन। पिभिआइएफए केडिएन थियो, पिभिआइएफए केडी एन माइनस वान भएपछि पछाडि वान प्लस, अगाडि वान प्लस गरिदिने भनेर यसरी सम्झिँदा पनि हुन्छ। लोन अमाउन्ट भनेको हाम्रो कति हो? त्यही 8 मिलियनै हो। 1, 2, 3, 4, 5, 6। अनि 1 plus PVIFA KD N minus 1 गर्दाखेरि हाम्रो कति? 1 प्लस 16% वान इयरमा हाम्रो कति हुन्छ? 0.8621। यो गर्दाखेरि रुपिज 4296224.693 चाहिँ हाम्रो पिएमटी आउँछ। अब पिएमटी आइसकेपछि हामीले अमोर्टाइजेसन सेड्युल बनाउन सक्छौँ। अमोर्टाइजेसन सेड्युल बनाउन सक्छौँ। अब अमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि फर्मेट त त्यही नै हो। इयर हुन्छ, त्यसपछि आएर इन्ट्रेस्ट हुन्छ, अनि प्रिन्सिपल हुन्छ, इन्ट्रेस्ट, प्रिन्सिपल र लोन ब्यालेन्स हुन्छ। अब बिगिनिङको केसमा मैले के भनेको थिएँ भन्दा इयर सुरु हुन्छ, जेरोबाट सुरु हुन्छ भनेको थिएँ। इन्डको केसमा चाहिँ वानबाटै सुरु हुन्छ, बिगिनिङको केसमा चाहिँ जेरोबाट सुरु हुन्छ। अब जेरोबाट सुरु हुन्छ, सरी, यहाँ पिएमटीवाला त छुटेछ नि त। पिएमटी, इन्ट्रेस्ट, प्रिन्सिपल र लोन ब्यालेन्स। लोन ब्यालेन्स। अब पिएमटी भनेको के हो? पिएमटी भनेको हामीले हरेक वर्ष तिर्ने हो नि त। 4296224.693, 4296224.693। तर यहाँ चाहिँ अब जेरो इयरमा, पहिलो वर्षमा आएर इन्ट्रेस्ट चाहिँ हाम्रो कति पनि हुँदैन कि, किनभने अब मसँग भएको टोटल लोन 8 मिलियन हो। 8 मिलियनको सर्टेन पैसा त मैले अहिले तिरेँ, ल मानौँ 20,000ै तिरेँ अहिले, तर मैले त्यसको इन्ट्रेस्ट त अहिले तिर्दैन नि त, सुरुवात जेरै वर्षमा त तिर्दैन नि त। त्यही भएर इन्ट्रेस्ट चाहिँ हुँदैन। अब प्रिन्सिपल भनेको यो पिएमटी माइनस इन्ट्रेस्ट गर्दा 4296224.693 नै हाम्रो प्रिन्सिपल हुने भयो। अब लोन ब्यालेन्स भनेको हाम्रो कति हुने भयो भन्दा पहिलाको 8 million minus 4296224.693 गर्दा 3703775.367 चाहिँ हाम्रो के हुने भयो त? लोन हुने भयो। 307 है, 3703725.307। यो त हजुरहरूले आफूले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। अब यता इन्ट्रेस्ट निकाल्दाखेरि यो लोनको निकाल्नु पऱ्यो। 16% अफ यो लोन गर्दाखेरि 592604.0491 चाहिँ हाम्रो इन्ट्रेस्ट हुने भयो। पिएमटी माइनस इन्ट्रेस्ट गरेर हाम्रो प्रिन्सिपल आउने भयो 3703620.644। अरू यो र यो अलिकतिको डिफ्रेन्स आयो भने हाम्रो लोन चाहिँ यहाँ सक्यो। अब बिगिनिङमा चाहिँ हाम्रो टाइमभन्दा एक वर्ष अगाडि नै हाम्रो लोन सकिन्छ, किनभने हामीले पहिलाको जिरो इयरमा पनि सर्टेन अमाउन्टहरू हाम्रो घटाएर आएको हुन्छ, तर इन्डको बेलामा चाहिँ त्यही भनेकै वर्षसम्म सकिन्छ। यो चाहिँ हामीले बिर्सिनु भएन। यसरी चाहिँ हामीले अमोर्टाइजेसन सेड्युल बनाउन सक्छौँ। यति भएपछि 3.1 सकियो। अब 3.2मा हामीलाई के भनेको छ भन्दा जेम्स प्रधानले चाहिँ अब यसलाई फेरि यसले कम्पनीलाई चाहिँ लोन कति चाहिन्छ भनेर फिल गरेछ। लोन अमाउन्ट भनेको 4 मिलियन, अनि त्यसपछि 3 इयर लोन रहेछ। नम्बर अफ इयर्स एन भनेको कति रहेछ? 3 इयर रहेछ। अनि लोनको इन्ट्रेस्ट रेट कति रहेछ? इन्ट्रेस्ट रेट I अथवा केडी जे भने पनि हाम्रो कति रहेछ? 16%ै रहेछ। एमा के सोध्यो? How large will the installment। अब पिएमटी कति हुन्छ कम्पनीले चाहिँ एन्युअल्ली पेमेन्ट गर्यो भने अरे के। एमा चाहिँ if payments are made annual, Payments are made annual. अब पेमेन्ट चाहिँ एनुअल तिर्यो भने पिएमटी कति हुन्छ भनेर सोध्यो। पिएमटी निकाल्ने भनेको के हो? Loan amount divide by 1 plus PVIFA K, sorry, loan amount PVIFA KD N minus 1, 4 million divide by PVIFA KD भनेको 16%, एन भनेको कति हो? 3 इयर हो। यो गर्दाखेरि कति आउँछ हाम्रो? 4 million divide by PVIFA 16%, 3 इयरमा 2.2459 गर्दाखेरि ₹1781023.198 भनेर चाहिँ हाम्रो पिएमटी आउँछ। यो क्वेसन ए को भयो। अब बीमा हामीलाई के भन्यो? पिएमटी भनेको कति हुन्छ जब कि पेमेन्ट्सहरू चाहिँ अब क्वार्टरली बेसिसमा गरियो भने रे। If payments are made quarterly, if payments are made quarterly भयो भने पिएमटी भनेको loan amount divide by PVIFA KD। अब यहाँ हाम्रो के हुन्छ? केडी बाई 4, 4 एन हुन्छ क्वार्टरली भयो भने। मन्थली भयो भने 12, KD by 12, 12 N हुन्छ। हो, त्यसरी चाहिँ हुन्छ। यो हामीले पहिल्यैदेखि बुझ्दै आएको। अब यहाँ लोन अमाउन्ट भनेको हाम्रो 4 million divide by PVIFA KD भनेको हाम्रो कति हो? 16% हो। 16 बाई 4 गर्दा 4%, 4 इन्टु 4 गर्दा चाहिँ हाम्रो कति हुन्छ? ए, 4 इन्टु एन भनेको 3 गर्दाखेरि 12। यो त बुझ्नुभयो होला नि त। पिभिआइएफए केडी भनेको हाम्रो कति हो? 16 by 4, 4 into 3 गर्दा मैले सिधै 4% 12 इयर गरिदिएँ। यहाँ आउँछ हाम्रो एन्सर 426207.4991 भनेर हाम्रो एन्सर आउँछ बीको। अब यति भइसकेपछि हामीलाई सीमा के सोध्यो भन्दा डिफ्रेन्स निकाल भन्यो के। यो एनुअलको र क्वार्टरली इन्स्टलमेन्टको डिफ्रेन्स निकाल भन्यो। डिफ्रेन्स इन पेमेन्ट कति आउँछ डिफ्रेन्स भन्दा एनुअल हाम्रो कति हो? 1781023.198 minus quarterly भनेको 426207.4991 गर्दाखेरि ₹1354815.699 गर्दा हामीले क्वार्टरली पेमेन्ट गऱ्यौँ भने चाहिँ हामीलाई यति सेभिङ हुँदो रहेछ। Quarterly payment save ₹1354815.699 भनेर चाहिँ हामीले लेखिदिने। यति भएपछि हाम्रो प्रब्लम 3.2 पनि सिद्धियो। अब हामी 3.3 डिस्कस गरौँ। यो टूमा पनि मलाई लाग्छ हजुरहरूलाई केही पनि कन्फ्युजन छैन होला, तर इफ अझै पनि कन्फ्युजन छ यो मैले सल्भ गरेकोमा भन्ने हुन्छ भने हामीलाई कमेन्टमा या फेसबुकको म्यासेज पेजमा हामीलाई सोध्नु, पेजको मेसेजमा गएर सोध्न सक्नुहुन्छ। 3.3मा चाहिँ अब के छ भन्दा सपोज you borrowed, अब हामीले कति लोन अमाउन्ट भनेको हाम्रो कति रहेछ? लोन अमाउन्ट भनेको कति रहेछ? 2 लाख रुपियाँ चाहिँ लोन अमाउन्ट रहेछ, 200123। अनि इन्ट्रेस्ट रेट भनेको कति रहेछ? इन्ट्रेस्ट रेट I भनेको 12% रहेछ। त्यसपछि 2 इयरको लागि रहेछ। पहिले नम्बर यो चाहिँ interest the loan require end of year installment payment 2 year after which, यो चाहिँ 2 इयरको लागि चाहिँ 12% रहेछ। त्यसपछि इन्ट्रेस्ट रेट I भनेको चाहिँ हाम्रो 15% चाहिँ के रहेछ त भन्दा बाँकी 3 इयरको लागि रहेछ। अनि अब हामीलाई इन्टायर 5 इयर पिरियड रहेछ क्या, number of years N भनेको 5 रहेछ। 5 इयर पिरियडको लागि चाहिँ हामीलाई अमोर्टाइजेसन सेड्युल बनाउनु पर्ने रहेछ। सो पहिला सुरुमा हामीले पिएमटी निकाल्छौँ। पिएमटी भनेको loan amount divide by PVIFA KD N year, KD percent N years। अब लोन अमाउन्ट भनेको हाम्रो 2 लाख रुपियाँ हो।
पिभिआइएफए केडी भनेको अब पहिला सुरुमा हाम्रो कति हो? 12% हो। तर 12% त 2 इयरको लागि हो भनेको छ नि, तर सुरुमा चाहिँ हाम्रो टोटल 5 इयरको लागि निकाल्नुपर्छ के। किन भन्दा ब्याङ्कसँग त हामीले 5 वर्षको लागि भनेर, सपोज इक्जाम्पल है, 5 वर्षको लागि भनेर हामीले लोन लिएको हुन्छौँ होइन। अनि तर 2 वर्षसम्म चाहिँ उसले 12%ले चार्ज गर्यो, तर पछि गएर 3 वर्षबाट चाहिँ उसले 15% चार्ज गर्यो कि। खास हामीले 12%मै 5 वर्षसम्मको लागि सहमति गरेको हो नि त, तर बिचमा अब बढ्यो भने त अब हामी त्यो बिचमा बढेको कुरा त हामीलाई सुरुमै थाहा हुँदैन नि त। सो पहिला सुरुमा हामीले 5 वर्षका लागि पिएमटी निकाल्छौँ 55481.58 भनेर। अब यति भइसकेपछि यसको अमोर्टाइजेसन सेड्युल बनाऊँ है हामी। Amortization schedule year 1 2 PMT interest। अब यो सेम पहिला गरे जस्तै हुन्छ क्या, हामीले जसरी अगाडि एमा गऱ्यौँ त्यसरी नै प्रिन्सिपल लोन। अब पिएमटी भनेको हाम्रो कति छ? 55481.58, 55481.58। इन्ट्रेस्ट भनेको अब हाम्रो कति हो? 12% हो नि त। सो 12% अफ लोन भनेको 1 2 3 4 5, 2 लाख हो नि त हाम्रो लोन भनेको त। सो कति आयो? 24,000 चाहिँ हाम्रो इन्ट्रेस्ट आयो। यो पिएमटी माइनस प्रिन्सिपल गरेर हाम्रो कति आउँछ? 31481.58 प्रिन्सिपल भयो। अब लोन भनेको हाम्रो 12% अफ पहिलाको लोन अमाउन्ट कति हो? 2 लाख हो। त्यसको 12% गर्दा 168518.42 आउँछ। अब फेरि इन्ट्रेस्ट गर्दा यसकै 12% गरेर हामीलाई इन्ट्रेस्ट कति आउँछ? 20222.21। PMT minus interest गरेर प्रिन्सिपल 35259.37, 133259.05। अब 2 वर्षसम्मको हामीले अमोर्टाइजेसन सेड्युल त बनायौँ। नाउ अब फर 3 रिमेनिङ इयर, अब हामीलाई 3 वर्षमा गर्दा हाम्रो इन्ट्रेस्ट रेट चेन्ज भएको छ नि त। For remaining 3 years interest rate has charge 15%। अब इन्ट्रेस्ट त हामीलाई 15% चार्ज भयो अन केमा त भन्दा अन रुपिज। अब हाम्रो लोन भनेको यति हुने भयो नि त, 133259.05 लोन। अब हाम्रो लोन भनेको टोटल 2 लाख होइन के, हामीले लोन 2 वर्षसम्म घटाएर त यतिमा पुर्याइसक्यौँ वा 1,33,259सम्म हामीले लोन पुर्याइसक्यौँ। अब हो यही लोनको चाहिँ फेरि हामीले 3% तिर्नुपर्ने हुन्छ। सो अब हामीले नयाँ पिएमटी निकाल्नु पर्यो। पिएमटी निकाल्दाखेरि लोन भनेको हाम्रो कति हुने भयो? 133259.05 divide by PVIFA। अब चाहिँ कति हो हाम्रो? 15% बाँकी 3 वर्षको लागि भनेपछि रुपिस 58365.04 चाहिँ हाम्रो पिएमटी हुने भयो। अब अमोर्टाइजेसन सेड्युल बनाउने यहीबाट। अमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि अब 2 वर्षसम्मको त हामीले बनाइसक्यौँ। अब बाँकी भनेको 3, 4, 5को लागि हो year. PMT interest, PMT interest, loan, PMT interest, sorry interest, principal अनि लोन। यसरी हजुरहरू चाहिँ नझुक्किने है, म झुक्किया जसरी। पिएमटी भनेको हाम्रो कति छ? 58365.04, 58365.04, 58365.04। इन्ट्रेस्ट भनेको हाम्रो लोन कति हो? यो अमाउन्ट हो नि त लोन हो। यसको चाहिँ अब हामीलाई 15% गर्नु पऱ्यो क्या। 15% अफ 58365.04 गर्दा कति आउँछ हाम्रो? 8, 15% अफ हाम्रो लोन भनेको कति हो? 133259 पोइन्ट। अब हाम्रो लोन भनेको त यो हो नि त, लोन भनेको त हाम्रो यो हो। 2 लाखबाट घटेर हामी लोन यता आइसक्यौँ। यसको 15% गर्दाखेरि कति आउँछ? 19988.8।
फाइभलाई 86 गराइदिएँ मैले, 857 छ। लोन यति, इन्ट्रेस्ट यति भयो। अब पिएमटी माइनस इन्ट्रेस्ट गरेर हाम्रो प्रिन्सिपल आउने भयो। कति आउने भयो? 38,376.18 हो। यो लोन, अब हाम्रो लोन त 1,33,000 हो नि त। यो लोनमा यो प्रिन्सिपल घटाउँदाखेरि हाम्रो कति आउँछ? 94,882.87। अब फेरि यहाँ इन्ट्रेस्ट निकाल्नु पऱ्यो, यसकै 15% निकाल्नु पऱ्यो। कति आउँछ? 14,232.43। अब प्रिन्सिपल कति हुने भयो? 44,132.61। लोन भनेको 507,504। अनि त्यसपछि अब यसकै फेरि 15% गरेर हामीलाई इन्ट्रेस्ट कति हुने भयो? 7612.54। अब प्रिन्सिपल कति हुने भयो? 50,752.3। यसरी हाम्रो 5 इयरमा आएर चाहिँ हाम्रो लोन चाहिँ जेरो हुन्छ। यो चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौँ। झुक्किने भनेको यहीँ हो कि, मेनली झुक्किने भनेको यहीँ हो। 12% 2 इयर राखिदिन्छौँ कि हामीले यहाँ चाहिँ। हामी चाहिँ तर पहिला सुरुमा टोटल हाम्रो लोनको पिरियड कति हो? 5 इयर हो। त्यसको चाहिँ पिएमटी निकाल्नुपर्छ। अनि त्यसको पिएमटी निकालेपछि बल्ल अमोर्टाइजेसन बनाउँदा चाहिँ 2 इयरको बनाउने। अनि 3 इयरबाट चाहिँ अब लोन हाम्रो यो 2 मिलियन नभएर लोन भनेको हाम्रो यो अमाउन्ट हुन्छ। अब यो अमाउन्टलाई लिएर चाहिँ हामीले पिएमटी निकाल्ने अनि यसकै यही अमाउन्टकै इन्ट्रेस्ट निकालेर हामीले सल्भ गर्ने। I hope हजुरहरूले यो पनि बुझ्नुभयो होला। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।